दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई यो के भयो, 5 वर्षसम्म विरोध गरिरहन्छौँ, निलम्बन परे परिन्छ। दर्शकवृन्द, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाह संसदप्रति जिम्मेवार उत्तरदायी नहुन्जेलसम्म संसदमा आफ्नो पार्टीको विरोध जारी रहने बताएका छन्। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष साम्पाङले सरकार गृहमन्त्री समेत प्रधानमन्त्री स्वयं भएको उल्लेख गर्दै मन्त्रालयसँग सम्बन्धित प्रश्नहरूको जवाब दिनुपर्ने जोड दिएका छन्। गृह मन्त्रालयमाथि सुकुम्बासी बस्ती खाली गराएर लगायतका विषय प्रश्न उठेकाले त्यसको जवाब संसदमा दिनुपर्ने बताएका छन्। हामी विरोध गरिरहन्छौँ, 5 वर्ष गर्छौँ। यदि सरकारको आलोचना गर्दैमा र संसदप्रति उत्तरदायी बनाउने कुरा आएकै आधारमा निलम्बन गरिन्छ भने हामी रेडी छौँ, साम्पाङले भने। उनले सरकारको आलोचना गरेकै आधारमा निलम्बन गरिन्छ भने पनि आफूहरू तयार रहेको बताएका छन्। के हर्क साम्पाङको पद निलम्बन होला त, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री र गृहमन्त्रीको फरक हैसियतले बालेन शाहले दर्ता गरे दुई विधेयकबाट। दर्शकवृन्द, सरकारले प्रतिनिधि सभा निर्वाचन प्रणाली र मतदाता नामावली सम्बन्धी कानुन संशोधन प्रक्रिया अघि बढाएको छ। प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभामा दुई महत्त्वपूर्ण विधेयक दर्ता गर्दै आगामी निर्वाचन नयाँ जनगणना अनुसार समावेशी बनाउने तयारी थालेका छन्। प्रधानमन्त्रीको हैसियतमा उनले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 दर्ता गरेका छन् भने गृहमन्त्रीको जिम्मेवारी मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 संसदमा पेश गरेका छन्। सरकारले 2078 सालको राष्ट्रिय जनगणनाको तथ्याङ्कलाई आधार मानेर समानुपातिक प्रतिनिधित्वको प्रतिशत पुनर्निर्माण गर्न खोजेको जनाइएको छ। संविधानको धारा 84 अनुसार राजनीतिक दलहरूले बन्द सूची तयार गर्दा महिला, दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम तथा पिछडिएको क्षेत्रको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने व्यवस्था रहेको छ। नयाँ जनसङ्ख्यागत विवरण अनुसार प्रतिनिधित्व अनुपात परिमार्जन आवश्यक भएको निष्कर्षसहित संशोधन विधेयक ल्याइएको प्रधानमन्त्री बालेनले उल्लेख गरेका छन्। दर्शकवृन्द, यसै गरी सरकार मतदाता नामावली सम्बन्धी कानुनलाई पनि अद्यावधि गर्न खोजेको छ। यसअघि अध्यादेश मार्फत छुट भएको मतदातालाई नामावलीमा समेट्ने व्यवस्था गरिएको थियो। अब त्यही व्यवस्थालाई स्थायी कानुन आधार दिने संशोधन विधेयक अघि बढाइएको सरकारको भनाइरहेको छ। राजनीतिक वृत्तमा भने यी विधेयकलाई आगामी निर्वाचन तयारीमा जोडेर हेरिएको छ। नयाँ जनगणना, समावेशी प्रतिनिधित्व र मतदाता अद्यावधिकलाई केन्द्रमा राखेर सरकारले निर्वाचन प्रणाली पुनर्संरचना गर्ने सङ्केत दिएको विश्लेषण भइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकारले विद्यालय त 1 देखि 12 को शैक्षिक सत्र पाठ्यक्रम परिमार्जन, परीक्षा प्रणाली र शिक्षक व्यवस्थापनलाई एकै प्याकेजमा समेटेर संरचनागत सुधार गर्ने तयारी अघि बढाएको छ। शिक्षा तथा खेलकुद मन्त्रालयले कक्षा 11 का लागि आगामी असार 1 गतेदेखि भर्ना प्रक्रिया सुरु गर्ने तयारी गरेको छ। मन्त्रालयका सूचना अधिकारी तथा उपसचिव वीरबहादुर धामीले बुधबार भने कक्षा 11 का लागि असार 1 गतेबाट भर्ना सुरु हुन्छ, त्यसको प्रक्रिया अगाडि बढाउन सहजीकरण भएको छ। त्यो भनेको पहिलो लटको भर्ना हुन्छ। 1 गतेबाट एसईई ग्रेड वृद्धि परीक्षा पनि छ, 10 दिनभित्र त्यसको नतिजा पनि आउँछ। शैक्षिक सत्र असार 1 गते पछाडि गर्ने गरी छलफल भइरहेको छ। विद्यालय तहको शैक्षिक सत्रलाई एकै ढाँचामा ल्याउन मन्त्रालयले छलफल अघि बढाएको हो। यसअघि वैशाख 15बाट नयाँ शैक्षिक सत्र सुरु गरिएको भए पनि अब 1 देखि 12 तहलाई सामान्य गरेर एउटै प्रणाली बनाउने तयारी रहेको छ। यसका लागि काठमाडौँ विश्वविद्यालय school of education dean doctor Balchandra Luitel संयोजकता 9 सदस्यीय कार्यदल गठन गरिएको छ। प्राथमिक बाल विकासदेखि कक्षा 12 सम्मको पाठ्यक्रम परिमार्जन गर्ने जिम्मेवारी कार्यदललाई दिएको छ। धामीले भने त्यसबारे समग्र एउटा प्याकेजमै छलफल भइरहेको छ। पाठ्यक्रम परिमार्जन गर्न पनि नयाँ वर्षका लागि कुन तरिका, त्यो भित्र नयाँ कार्यक्रम पनि आउँछ, विधि पद्धति आउँछ। यो कुरालाई उच्च स्तरीय समिति बनेको छ। प्रो डाक्टर बालचन्द्र लुइटेलले अध्यक्षतामा 6 महिनाको कार्यदेश दिएर काम भइरहेको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद वर्षमान पुनले प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा सरकारले न्यायालयको स्थापित वरीयता हतारो गरेको टिप्पणी गरेका छन्। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै सांसद पुनले सरकारले न्यायालयको 80 वर्षको इतिहासमा पहिलो पटक वरीयता क्रम मिचेर चौथो वरीयतामा रहेका न्यायाधीशलाई प्रधान न्यायाधीश बनाएर न्यायालयमा राजनीति छिराएको आरोप लगाएका छन्। विगतमा आफू समाहित दलले न्यायालयमा राजनीति गरेको दावी गर्दै उनले संसदीय सुनवाई समिति समेत प्रक्रिया पूरा गर्नुपर्ने आफ्नो पक्षको माग व्यवस्था गरेको जिक्र समेत गरेका छन्। सत्ता पक्षले प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा अत्याधिक हतार गरेको टिप्पणी उनले गरेका छन्। हामीले न्यायालयमा राजनीति गरेका छैनौँ। अहिले सरकार पक्षले वरीयता मिचेर चौथो वरीयतामा रहनुभएका न्यायाधीशलाई प्रधान न्यायाधीश बनाएको आरोप लागिरहेको छ। उहाँहरूले राजनीति गर्नुभयो, 80 वर्ष न्याय इतिहास वरीयता मिच्नुभयो भन्ने आरोप छ। पुनले भने यसमा मैले थप टिप्पणी गर्न आवश्यक छैन। संसदीय सुनवाई समितिमा पनि अत्यन्तै हतार गर्नुभयो। प्रक्रिया पुरा गर्ने हाम्रो माग थियो, तर सत्ता पक्षले निकै हतार गर्नुभयो। हामीले शङ्काको लाभ दियौँ। दुई तिहाई नजिकको जनमतबाट आएको सरकारले शङ्काको लाभको आधारमा आफूहरूले समेत प्रधान न्यायाधीश नियुक्तिमा समर्थन जनाएको बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सीमा विवाद हुँदा घाइते भएका 4 जनाको हेलिकप्टर मार्फत उद्धारबाट हिमाली गाउँपालिका रानी सैनामा सीमा विवाद हुँदा हुम्लाका स्थानीयको आक्रमणबाट घाइते भएका 4 जनाले हेलिकप्टर मार्फत उद्धार गरिएको छ। हिमाली गाउँपालिका 3 लामपाटामा अस्थायी प्रहरी चौकी निर्माण भइरहेको बेला हुम्लाको खारपुनाथ गाउँपालिका 2 थालीका बासिन्दाले आक्रमण गरेका थिए। सो आक्रमणबाट 6 जना घाइते भएका थिए। आक्रमण परी हिमाली गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत कुलबहादुर थापा, वडा नम्बर 3 का वडा सदस्य पेमा गारा गुरुङ, उनकी श्रीमती लक्ष्मी गुरुङ, स्थानीय मिनु गुरुङ र नरबहादुर गुरुङ तथा प्रहरी चौकी बिछ्यानमा कार्यरत प्रहरी सहायक हलदार महेश धामी घाइते भएको जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक नरेश बहादुर साईले जानकारी दिएका छन्। घाइते भएका मध्ये 4 जनाले हेलिकप्टर मार्फत कर्णाली प्रदेश सुर्खेत प्रादेशिक अस्पताल लगिएको प्रमुख जिल्ला अधिकारी डोरेन्द्र निरौलाले बताएका छन्। उनका अनुसार गाउँपालिकाले नै खर्च बेहोर्ने गरी निजी कम्पनीको हेलिकप्टर मार्फत घाइतेको उद्धार गरिएको हो। आक्रमण परी घाइते भएको वडा नम्बर 3 का वडा सदस्य पेमा गारा गुरुङ, उहाँकी श्रीमती लक्ष्मी गुरुङ, स्थानीय मिन कुमार र नरबहादुर गुरुङलाई हेलिकप्टर मार्फत उद्धार गरिएको। यसअघि यही जेठ 3 गते उक्त पनि दुवै पक्षबीच विवाद भएको थियो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच पार्टी एकताका लागि आन्तरिक छलफलले तीव्रता पाएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेतृत्वमा पार्टी एकता गरेर वामपन्थी पार्टीलाई एक ठाउँमा ल्याउने प्रयास सुरु भएको छ। 21 फागुन 2082 को निर्वाचन लजास्पद हारसँगै दुवै पार्टीभित्र नेतृत्व परिवर्तनलाई जारी दबावबीच पार्टी एकताका लागि नेतृत्व नजिकै गइरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड पार्टी एकताका लागि सहमत भएपछि नजिकै नेता छलफललाई तीव्रता दिएका छन्। निर्वाचन लज्जास्पद हार बेहोरेका दुवै दलका नेताले आगामी प्रदेश स्थानीय तहको निर्वाचन समेत सम्भावित क्षति रोक्न पार्टी एकतामा जोड दिएका छन्। जेठ महिनाभित्रमा पार्टी एकता गर्ने गरी छलफल भइरहेको छ। ओली र प्रचण्डको विकल्प दुवै पार्टीभित्र युवा नेताले जोडतोडका साथ उठाएका छन्। पार्टीभित्र अहिले नेतृत्व विरुद्ध उठिरहेको आवाज समेत मत्थर गर्न तथा आगामी प्रदेश र पालिका निर्वाचनमा आफ्नो उपस्थिति बलियो बनाउनका लागि वाम एकताको कार्ड खोलिएको हो। एमाले र नेकपाभित्र नेतृत्वको विकल्पलाई जोडतोडले खोजिन थालेको छ। केपी ओली प्रचण्डसहित पूर्व पार्टी प्रमुख र सरकार प्रमुख भइसकेका नेताले स्वैच्छिक अवकाश लिनुपर्ने प्रमुख माग युवा विद्यार्थीको रहेको छ। पछिल्लो निर्वाचनमा लज्जास्पद हार बेहोरेपछि त्यो माग झन कडा रूपमा उठेको छ। दर्शकवृन्द, भारतबाट आयो नसोचेको खबर। भारतमा पनि जेनजी आन्दोलनको तयारी भाइरल बन्यो कक्रोच पार्टीबाट। दर्शकवृन्द, अभिजित दिपके पछिल्लो 72 घण्टादेखि लगभग सुत्न सकेका छैनन्। सामाजिक उनले गरेको एक सामान्य मजाक अप्रत्याशित रूपमा भाइरल बनेपछि उनी निरन्तर सन्देशहरूको बाढी सम्हालिरहेका छन्। 30 वर्षीय दिपके, जसले अमेरिकाको बोस्टन विश्वविद्यालय पब्लिक रिलेसनमा हालै स्नातक गरेका हुन्, अहिले आफूले एउटा व्यापक व्यङ्ग्यात्मक राजनीतिक आन्दोलन नेतृत्व गरिरहेको अवस्थामा पाउँछन्। कक्रोच जनता पार्टी, जसमा हरेक दिन हजारौँ मानिसहरू अनलाइन रूपमा जोड्दै गइरहेका छन्। शुक्रबार भारत प्रधान न्यायाधीश सूर्यकान्तले सर्वोच्च अदालत खुल्ला सुनवाईका क्रममा परजीवीहरूले प्रणालीमाथि आक्रमण गरिरहेको भन्दै टिप्पणी गरेका थिए र रोजगारी नपाएका युवाहरू कक्रोच जस्तै भनेर तुलना गरेका थिए। कक्रोच जस्तै युवाहरू छन् जसलाई रोजगारी पनि हुँदैन र पेसा कुनै स्थान पनि हुँदैन। केही पत्रकार बन्छन्, केही सामाजिक सञ्जाल, आरटीआई कार्यकर्ता र अन्य कार्यकर्ता बन्छन्, उनीहरू सबैमाथि आक्रमण गर्न थाल्छन्, उनले भनेका थिए। पछि दर्शकवृन्द, कान्तले आफ्नो भनाइ स्पष्ट पार्दै आफूले केही नक्कली डिग्री लिने व्यक्तिहरूले लक्षित गरेको र भारतका युवाहरूले होइन, जसलाई उनले विकसित भारतका आधारमा स्तम्भ भनेका थिए। तर उनको टिप्पणीहरूले सामाजिक सञ्जालमा ठूलो आक्रोश पैदा गर्यो, विशेष गरी जेनजी इन्टरनेट प्रयोगकर्ताहरूबीच, जसले बेरोजगारी, महँगाई र प्रधानमन्त्री नरेन्द्र मोदीको हिन्दू राष्ट्रवादी सरकारले 12 वर्षपछि बढ्दो धार्मिक विभाजनसँग सङ्घर्ष गरिरहेका छन्। आक्रोश बढ्दै जाँदा शनिबार एक्समा लेखे, यदि सबै कक्रोचहरू एकैसाथ आए भने के होला? उनले यो मजाकलाई र त्यसमा लुकेको गहिरो निराशलाई अगाडि बढाउँदै इन्स्टाग्राम र एक्समा कक्रोच जनता पार्टीका वेबसाइट र सामाजिक सञ्जाल खाता स्थापना गरे। यो नाम मोदीको भारतीय जनता पार्टी भाजपासँग खोलिएको व्यङ्ग्य हो। सत्तामा बसेकाहरूले नागरिकहरूलाई कक्रोच र परजीवी ठान्छन्। दिपकेले मङ्गलबार सिकागोबाट अल जजिरालाई बताए, उनीहरूले बुझ्नुपर्छ कि कक्रोचहरू फोहोर ठाउँमा प्रजनन गर्छन्। भारत अहिले त्यस्तै भएको छ। यो सँगै दर्शकवृन्द, भारतमा पनि जेनजी आन्दोलनको तयारी भाइरल बनेको कक्रोच पार्टी रहेको छ।